साधन परिवर्तनको चक्रमा फन्को मारिरहेका छौँ। यस अवधिमा
अब हामी उठ्नु पर्नेछ, अब हामीले केही गर्नु पर्नेछ यो राष्ट्रको लागि, यो राष्ट्रियताको लागि। हामीले नबोले कसले बोलिदिने, हामीले आवाज नउठाए कसले उठाउने, हामीहरू एकजुट नभए कसले को उठ्ने? र हामीहरूले आज यो मुलुकमा भएको विसङ्गति र विकृतिको चिरफार हामीले नगरे कसले गर्ने? त्यसैका बावजुद आज नेसनल मुभमेन्ट हाम्रो लागि यो सङ्गठन जन्म भएको छ। यो सङ्गठनमा हामी बसेर आफ्नो क्षेत्रबाट हामीले यो देशलाई अब यी काला धन्दा, यो राष्ट्रलाई घात गर्ने, राष्ट्रलाई छिया छिया पार्नेहरूको लागि हामीहरू उठ्न जरुरी छ।
नेपालीहरू एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो एउटा मूल्य मान्यताका साथ यो नेसनल मुभमेन्ट नेपाली नेपाली बिचको चाहिँ एकता एकदमै जरुरी भइसक्यो। हिजो विभिन्न चाहिँ राजनीतिक पार्टी विभिन्न जनयुद्धको नाउँमा यो हाम्रो समाजलाई जति टाढा फटाउन खोजे पनि जति हामी मिलेर बसेका छौँ तर त्यतिले पनि नपुग्ने अवस्था छ। सबैले यसलाई अलिकति चाहिँ मूल्याङ्कन गरेर अगाडि बढ्नुपर्छ भन्दै हाम्रो यस संस्था 2 वर्षको दौरानमा विभिन्न समस्याहरूका विकरालमा पनि पूर्वदेखि पश्चिमसम्म हाम्रा साथीहरूले यसलाई अब सशक्त रूपमा अगाडि बढाएर लाने कुरो गरिराख्नु भएको छ।
अब आजको दिनमा भन्नुपर्दाखेरि दुईटा पक्षमा, एउटा प्रजातन्त्र, एउटा राज संस्था। यहाँहरूलाई मैले प्रजातन्त्रको रिकल गर्ने हो भने पनि नेपालका उस बखतदेखिका अस्तिका राजाहरू पनि तपाईँको चाहिँ यिनीहरू अटोक्र्याट होइनन्, थिएनन्। म किन भन्छु भने धेरै पुरानो इतिहास हामीसँग छैन। पृथ्वीनारायण शाहभन्दा यता भन्नुहुन्छ भने पनि उहाँको दिव्य उपदेश हेर्नुहोस्, 4 जात 36 वर्ण सबैको फुलबारी, मेरा साना दुःखले अर्ज्याको मुलुक होइन आदि इत्यादि। उहाँको तपाईँको भारदारीमा हेर्नुहोस्, एउटा दमाईदेखि माथिसम्मको मान्छे हुन्थ्यो हेर्नुहोस्। र एउटा भेलाले समाजले तपाईँको छानेका मान्छेहरू मन्त्री काजी एउटा चुन्ने एउटा व्यवस्था थियो त्यतिखेर पनि। That was democracy हेर्नुहोस्। त्योभन्दा पछिका कुरा हेर्नुहुन्छ भन्दाखेरि पनि राजा कहिले शासक भएका छैनन्, तिनका अन्तर्गतमा पनि काजी, मन्त्री, प्रधानमन्त्री, मूल काजीहरूले गरेकै छन्। तपाईँको 104 वर्षको चाहिँ कार्यकालमा पनि एक्जिक्युटिभ पावर प्रधानमन्त्रीमा थियो। देवर त तपाईँको एक्जिक्युटिभ तपाईँको एउटा व्यक्तित्वहरू थिए, there were no किङहरू, राजा थिएनन्। र पछि आएर पनि कालखण्डमा राजा महेन्द्रलाई एउटा बात लगाइन्छ, तर हजुर के हुन्छ भन्दाखेरि काँक्रोले थाक्रो खान होइन, के अरे थाक्राले काँक्रा खान थालेपछि त्यो गर्नु पनि पर्छ। त्यतिखेरको स्थितिमा एउटा देशै डुब्न लाग्थ्यो। यो दृष्टान्तहरू छन्। अहिलेका तपाईँको के के तन्त्र, ठोकतन्त्र, गणतन्त्रवादीले तपाईँले त्यो चाहिँ 63 सालभन्दा अगाडिको इतिहास पढ्न सक्दैनन्, पढाउन सक्दैनन्। किनभने त्यतिखेर किन तपाईँको चाहिँ राजा महेन्द्रले दुई कदम चालेका थिए, के थियो पञ्चायती व्यवस्था, यिनका तागत छैन हेर्नुहोस्। त्यो भएको हुनाले देश डुब्दाखेरि त्यो आइएको थियो। म भन्छु हेर्नुहोस्, न्याय नपाए तपाईँको गोर्खा जानु भन्ने कुरा 2200 2400 राज्यहरूमा तपाईँको त्यतिखेर एउटा लोकगीत थियो, तपाईँको राष्ट्रिय के अरे यो लोकगीत जस्तो थियो। किन भयो तपाईँको गोर्खा जाने, किन न्याय नपाए भक्तपुर जानु किन भनेन त्यतिखेर, न्याय नपाए कान्तिपुर जानु किन भन्न सकेन त्यतिखेर, न्याय नपाए पाल्पा जानु किन भनेन त्यतिखेर? हो हेर्नुहोस्, एउटा नन साइन भ्यालु यो चिजहरू त्यतिखेर पनि थिए गोर्खामा, त्यो शाहवंशमा थियो। हामीले गुण छाड्न हुँदैन, नुन तपाईँको छाड्न हुँदैन। यो एउटा गोर्खाको लिगलीकोट जस्तो एउटा गाउँबाट सुरु भएको शाहवंशीय राज्य तपाईँको पूर्वमा टिस्टा, पश्चिममा काँगडा, काश्मीरसम्म पुर्याउने नेतृत्व गर्ने त्यही वंश थियो। लड्ने तपाईँ हामी दमाई, कामी, छेत्री, गुरुङ, मगर, राई, लिम्बू, तपाईँको तराई, हिमाल सबै हामीहरू नै थियौँ। हेर्नुहोस्, यो हाम्रो पुर्खाले अर्ज्याको मुलुक हो, यसमा लाज मान्नु पर्दैन। यसको नेतृत्व गर्ने ती शाहवंशहरू थिए। अहिले कसैले मानुन् नमानुन्, नेपालको माटो रौन्जेलसम्म, यो धरती रौन्जेलसम्म तिनै पृथ्वीनारायण शाह, तिनै बहादुर शाह, तिनै अमरसिंह थापा, भक्ति थापा, तपाईँको बलभद्र कुँवर, अभिमान सिंह, शिवराम सिंह बस्नेतहरू जिउँदै रहनेछन्। हेर्नुहोस्, यसमा कुनै गुण काँडा र नुन काँडाले नमानेर केही पनि हुँदैन, पृथ्वीनारायण शाहको बिदा काटेर केही पनि हुँदैन। लाज लाग्नुपर्छ यस्ता गुण काँडा नुन काँडालाई यो धरतीमाथि हिँड्नको लागि। तपाईँले बाजे तपाईँको गरिब हो भनेर बाजेलाई नक्कर भन्नुहुन्छ भने तपाईँको चाहिँ पृथ्वीनारायण शाह जस्तो महान व्यक्तिलाई एउटा सम्झिन सक्नुहुन्न भने के का हो यहाँका चाहिँ तपाईँका नेताहरू? तपाईँहरू मार्क्स लेनिन तपाईँका कुन कुन विदेशी कुत्ताको फोटो भित्तामा झुन्ड्याएर तपाईँको पृथ्वीनारायण शाह जस्ता व्यक्तिलाई लात हान्नुहुन्छ भने तपाईँहरू जस्तो कुख्यात तपाईँहरूलाई के को नेपाली भन्ने? हेर्नुहोस्, यो हामीलाई लाज लागेको छ। अर्को कुरा हेर्नुहोस्, म यहाँहरूलाई के भन्छु भने भर्खरै मैले दुई चारवटा प्रतिवाद गरेको छु, दुईटा इस्यु अहिलेका डन सरकारको। एउटा रहेछ यो युवा क्रान्तिकारी विद्यार्थी सङ्गठनको अध्यक्ष रञ्जित तामाङले राज संस्था भन्नेहरूलाई भित्तामा के अरे के गरिदिन्छु र राजा ज्ञानेन्द्र आयो भने टाउको काटेर फुटबल खेल्छु। यो ओलीको र यो प्रचण्डको प्रतिनिधि पात्रहरूले बोलेको यो घटना मैले धेरै ठाउँ प्रतिवाद गरेको छु। हेर्नुहोस् युट्युबमा यो ऋषि धमालाले भर्खरै चलाएको कार्यक्रममा मैले च्यालेन्ज गरेको छु धेरै ठाउँमा। अर्को भर्खरै देख्नु भएको छ, एउटा लोक गाएको एउटा गीतलाई के गरेको छ, लुक एट this, यो त राणा शासनमा पनि थिएन। हेर्नुहोस्, यो चाहिँ तपाईँको भेनेजुएलाको मदुराहरू, नेपाल खान आएका धमिराहरू, तपाईँ हाम्रो चाहिँ तपाईँको करमा तपाईँको नुहाउन आएका हेलिकप्टर लिएर तपाईँका स्वास्नीलाई तपाईँको कहाँ पुऱ्याउँछन् नुहाउनलाई, यिनीहरूको हेर्नुहोस्। मेरो नेपालको राष्ट्रपतिलाई मैले गाली गर्न नमिल्ने, मैले भन्न नपाउने, गल्तीलाई गल्ती भन्न नपाउने, मैले भने भने मिस्टर ओलीको, अब मैले ओलीलाई नौपासे भन्थेँ, आज फागुन 7 गतेदेखि उहाँलाई डाक्टर ओली भन्छु म। उहाँलाई असाध्यै ठुलो हुने चाहिँ उहाँलाई सोख छ, किन भन्नुहुन्छ भने करोडौँ खर्च गरेर कोस्टारिकामा पुगेर उहाँले मानव डाक्टर लाउनु भएको छ। उहाँले पढाइ 9 क्लास, बुद्धि तपाईँको घोप्टो पारेको तपाईँको ढुङ्ग्रो जस्तो। डाक्टर ओलीका तपाईँका यी पात्रहरूले अहिले जसरी देशलाई बढाइरहेछन्, मैले राष्ट्रपतिलाई गाली गरेँ भने डाक्टर ओलीको चाहिँ छाती चसक्क हुन्छ। मेरो देशको सिमाना मिच्दाखेरि, मेरो देशको तपाईँको सिमाना गुम्दाखेरि उहाँहरूलाई केही तपाईँको मतलब हुँदैन। यी आदि इत्यादि पृष्ठभूमि हजुर सबैलाई थाहा छ। म एउटा पूर्व सैनिक हुँ। मैले यो देशको लागि धेरै ठाउँमा मैले लडाइँमा हतियार उठाएर हिँड्नु परेको छ, स्वदेशमा होस् विदेशको लागि मैले गरेको छु। हेर्नुहोस्, तपाईँहरूले पनि गर्नुभएको छ। कलम उठाउनेले कलम गर्नुभएको छ भन्दाखेरि हेर्नुहोस्, यो देशमा हामीले धर्म छोड्न हुँदैन। हाम्रो सनातन धर्म, हाम्रो हिन्दू राष्ट्र, तपाईँको संवैधानिक राजतन्त्र र प्रजातन्त्र यो चाहिन्छ नै। यो भएन भने यो माओ र लेनिन तपाईँको स्टालिनको फोटो झुन्ड्याउने कुपात्रहरूले यो देशलाई पनि यस्तै गर्नेछन्, देशको अस्तित्व मेट्नेछन्। हेर्नुहोस्, नेपालका राजाहरू मरिहाल्ने, सधैँभरि तपाईँको 2 वर्ष र 4 वर्ष युवराजलाई हुर्काउने तपाईँहरू जस्तै आमाहरू हुन्। हेर्नुहोस्, नाला पानीको किल्लामा अङ्ग्रेजले लेखेको छ, तपाईँहरू बच्चा भर्खर 6 महिने बच्चा हुने तपाईँ जस्तो महिला लड्दा लड्दै मरेका र त्यो मरेको लासमा पनि बच्चाले दुध चुसिरहेको कहानी लेख्ने ती ब्रिटिसहरू छन्। हाम्रा इतिहासले नलेखे पनि हेर्नुहोस्, यो देशमा तपाईँहरूकै दुध खाएर उतिखेर पनि भन्थे, कुलको पानी मूलको छोरी, दुध गुण बुद्धि कुलगुण बास, दुध गुण बुद्धि कुलगुण बास। आमाहरू दिदीबहिनीहरू, तपाईँले सेरेलेक खुवाएर भैँसीको दुध खुवाएर बच्चा हुर्काइदिएर राष्ट्रघाती बच्चा जन्मे। उतिखेरको दिदीबहिनी आमाहरूले नेपाली आफ्ना आमाको दुध खुवाउँथे, सच्चा देशभक्त थिए। यो पनि तपाईँले विचार गरिदिनुहोस्। जय नेपाल।
सर्वहारा वर्ग भन्दै भन्दै जति सर्वहारा दलित वर्ग, दलित बस्ती छ, दलित बस्तीहरूलाई सबैलाई यिनीहरूले क्रिस्चियनतिर हुर्काइरहेछन्। क्रिस्चियन बन भनेर दलितहरूलाई त्यतातिर लखेटिरहेछ। किन भन्दाखेरि जातीय द्वन्द्व सप्रेन, जातीय द्वन्द्व सफल भएन, अब चाहिँ धर्मयुद्ध गराउनुपर्छ भनेर लाग्नु परेको छ। अब धर्मयुद्धबाट जोगाउनको लागि राष्ट्रलाई अन्तिम उनीहरूको तिर हो।
अब सरकारको कुरा गर्नुहुन्छ भने त्योबाट हामी सतर्क हुनै पर्छ। सतर्क भएन भने राष्ट्र अन्तिम अवस्थातिर लाग्यो भने 75% राष्ट्र गइसकेको छ। सर्वम सत्ता हामीसँग नभएको, जबसम्म राष्ट्र संस्था सर्वम सत्ता हामीसँग थियो, अहिले सर्वम सत्ता विदेशीसँग छ। हाम्रो अधिकार केही पनि छैन। विदेशमा सर्वम सत्ता गएपछि नेपाली बाँच्ने कसरी? त्यसको पुत्र हुँ। राष्ट्रलाई सम्पन्न बनाउन हिमाल पहाड तराई चाहिन्छ। तराईलाई फुटाइसकेका छ। तराई रहेन भने नेपाल पनि रहँदैन, यो ध्रुव सत्य हो। तराई बचाउन सकिएन भने नेपाल पनि रहँदैन, हराउँछ यो। त्यस कारणले गर्दाखेरि सबै नागरिक हामी सचेत भएर आफ्नो आफ्नो ठाउँबाट उठौँ र यसलाई एकताबद्ध लिएर हाम्रो नेसनल मुभमेन्टको जुन योजना छ त्यसमा समावेश भएर अगाडि सरौँ, यो राष्ट्रलाई बचाउँ। यति भन्दै म आफ्नो दुई शब्द यहाँ समाप्त गर्छु।
पश्चिमी किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेका थियौँ। यसरी यी वीर पुर्खाहरूले काङ्गडादेखि टिस्टासम्म लगाएको आफ्नो रगतले कोरेको सीमारेखा खुम्चिएर महाकाली र मेचीमा सीमित हुनु परेको हाम्रो इतिहास सबैमा विदित छ। र यो कालखण्डमा अब अघि हाम्रो पूर्ववक्ता के अरे प्रेमसिंह बस्नेतज्यूले भन्नुभएको थियो, प्रजातन्त्र त्यही बेलामा थियो, दिव्य उपदेशलाई उहाँले दृष्टान्त दिएर भन्नुभएको थियो र तैपनि घोषित प्रजातन्त्र आएको 69 वर्ष पुगेको छ। र त्यसैमाथि पनि आजकल हामी सुन्छौँ एकदम पूर्ण प्रजातन्त्र चाहिँ अहिलेको लोकतन्त्र भन्ने सुन्ने पाइन्छ। तर हेरौँ के यसभन्दा अगाडिका पूर्ण प्रजातन्त्र नभएर अल्प प्रजातन्त्र थिए भने ती अल्प प्रजातन्त्रमा भएका सुधारहरू, विकासका पूर्वाधारहरू र त्यतिखेरको सामाजिक सुरक्षा, राष्ट्रियता के आजको पूर्ण प्रजातन्त्रमा छ त? यो हामी आफैले सोच्नुपर्ने बेला छ र सबैको मनमा भएको कुरा हो। यो म एक्लैले सोचेको होइन, सबैको मनमा आएको उब्जिएको कुरा हो। र यस अवस्थामा अब देशलाई कसरी पुग्यो भन्ने कुरा अब पूर्ववक्ताहरूबाट आइसकेको छ, त्यसलाई म नदोहोऱ्याइराखौँ। यदि यो पूर्ण प्रजातन्त्र हो र राष्ट्रियताको लागि उहाँहरूले राम्रो उदाहरणीय काम गरेको भए यो मञ्चबाट अथवा यस्तै अरू मञ्चबाट उहाँहरूको बारेमा घन्टौँ खर्चिएर कुनै पनि वक्ता विद्वानहरूले बोल्नु पर्ने थिएन। उनीहरूको गुणगान हामी यही मञ्चबाट गाउँथ्यौँ होला यदि सही काम गरिदिएको भए, यदि जनताको अपेक्षा अनुसार काम भइदिएको भए। तर ती हुन सकेका छैनन्। र त्यसै परिप्रेक्ष्यमा यो नेसनल फाउन्डेसनको स्थापना भएको हो। र यो नेसनल फाउन्डेसनले यो कुनै राजनैतिक प्लेटफर्म होइन, कुनै दल होइन, यो राष्ट्रको लागि समर्पित समस्त नेपालीहरूलाई एउटा मञ्चमा खडा तयार गरिदिएको हो। यो मञ्चमा मेचीदेखि महाकाली र नेपाल बाहिर रहेका नेपालीहरू समेत जो राष्ट्रियताको भावनाले ओतप्रोत भएका छन्, जो राष्ट्रियताको लागि म केही गर्छु स्वयं उपस्थित भएर अथवा परोक्षमा रहेर भन्ने विचार राख्ने सबैलाई एउटा मालामा उन्नेको लागि यो खडा गरिएको संस्था हो। र यसको नारा एउटै छ, त्यो राष्ट्रियता, राष्ट्रियता, राष्ट्रियता। त्यसभन्दा बाहिर यसले केही पनि हेरेको छैन। सबै चिजलाई यसले त्यसैमा समेटेर लान खोजेको छ। र यसको लागि हो राम्रो काम गर्छ भने चाहे त्यो कोही सत्तामा रहेको होस्, चाहे विपक्षमा रहेको होस्, चाहे विभिन्न के अरे पेसा व्यवसायमा लागेको होस्, त्यसको सराहना गर्छ, त्यस्तोसँग सहकार्य गर्न यो मुभमेन्ट तयार छ। तर यदि राष्ट्रियताको खिलाफमा र राष्ट्रियता विरुद्धको काममा संलग्न हुने जो कोहीलाई पनि त्यसको प्रतिवाद गर्ने र त्यस्ता क्रियाकलापलाई प्रतिरोध गर्ने, साङ्केतिक हिसाबमा होस्, बोलेर होस् र या सडकमा उत्रिएर होस्, जहाँ गएर पनि यसले चाहिँ प्रतिवाद गर्ने चाहिँ यो फाउन्डेसनको उद्देश्य हो।